राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज विश्वकर्मा पूजा एवं वास्तु दिवस मनाइँदै। मन्त्रालय भागबण्डामा सकस सहमति जुटाउने जिम्मा कार्यदललाई दिइयो। आज राष्ट्रिय विज्ञान दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपालमा बाल र मातृदर घट्यो। चीनबाट 44 लाख डोज खोपसहित निगमको जहाज आज नेपालको लागि प्रस्थान। भौतिक उपस्थितिमा पठन पाठन गर्न नपाउने सांकेतिक रूपमा चाडपर्व मनाउन काठमाडौँ प्रशासनको आदेश। र आजदेखि पाथिभरा मन्दिर दर्शनार्थीको लागि खुल्ला गरियो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज विश्वकर्मा दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज विश्वकर्मा दिवस मनाइँदैछ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरहरूलाई समेत सहभागी गराएर यो दिवस मनाइन्छ। बालुवा वा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल, सुन्दरीजल वा अन्य स्थलमा लगेर सेलाउने गरिन्छ। आज पूजा गरी भोलिदेखि नदीमा लगेर मूर्ति सेलाइन्छ। कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड पूरा गरेर विश्वकर्माको पूजा आराधना गर्न विज्ञहरूको आग्रह छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेर धेरै समय टिक्ने, कामका बेला नबिग्रिने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। अब सहमति जुटाउने जिम्मा कार्यदललाई दिइएको सम्बन्धी प्रसङ्ग। सत्तारूढ गठबन्धनभित्र मन्त्रालय भागबण्डाबारे सहमति जुट्न नसकेपछि कार्यदललाई जिम्मेवारी दिएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताको बैठकमा कुन दललाई कति मन्त्रालय दिने भन्ने विषयमा सहमति जुट्न नसकेको हो। यसको टुङ्गो लगाउने जिम्मेवारी कार्यदललाई दिएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा मिलेर बनेको सत्तारूढ गठबन्धनले यसअघि नै काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वको कार्यदल बनाएको थियो। काङ्ग्रेस र माओवादीले सांसद संख्याको आधारमा मन्त्रालय भागबण्डा गर्नुपर्ने प्रस्ताव गरे पनि नेकपा एकीकृत समाजवादी र जसपाले सबै पार्टीलाई मन्त्रालयको संख्या बराबर हुनुपर्ने भनेपछि सहमति हुन नसकेको हो। अब आज राष्ट्रिय विज्ञान दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज राष्ट्रिय विज्ञान दिवस विज्ञान तथा प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास भन्ने नाराका साथ मनाइँदैछ। यसपालि दिवस साताव्यापी रूपमा मनाइने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयले गठन गरेको मूल समारोह समितिले दिवसका अवसरमा विज्ञान पत्रकारिता, एरोनोटिक प्रविधि, अन्तरिक्ष प्रविधि, उदयमान प्रविधि, विपद न्यूनीकरण सम्बन्धी प्रविधि, जैविक प्रविधिका विधामा पुरस्कार घोषणा गर्ने कार्यक्रम पनि राखेको बुझिएको छ। यस्तै विकसित देशले विज्ञान र प्रविधिका क्षेत्रमा फड्को मारिसकेको भए पनि नेपालमा पर्याप्त लगानी र उचित वातावरणको अभावमा यस क्षेत्रको विकास हुन सकेको छैन। अब नेपालमा बाल र मातृ मृत्युदर घटेको सम्बन्धी प्रसङ्ग। नेपालमा परिवार योजनाको कार्यक्रमको प्रभावकारी कार्यान्वयनले 10% बाल मृत्युदर र 20% मातृ मृत्युदर घटेको पाइएको छ। आठौं राष्ट्रिय परिवार नियोजन दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा यो जानकारी दिएको हो। परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले नेपालमा परिवार नियोजनको साधन प्रयोग गरेकाले मृत्युदर घटेको बताउनुभयो। उहाँले गुणस्तरीय परिवार योजना सेवाको पहुँचले आमा र बच्चाको स्वास्थ्यमा मात्र नभई सामाजिक तथा विकास क्षेत्रमा समेत सकारात्मक प्रभाव परेको बताउनुभयो।
सरकारले परिवार योजनामा 1 रुपैयाँ खर्च गर्दा स्वास्थ्य तथा शिक्षाका क्षेत्रमा 3.1 रुपैयाँ प्रतिफल हुने सरकारको परिवार नियोजन लागत कार्यान्वयन योजनाले प्रक्षेपण गरेको छ। अब 44 लाख डोज खोप नेपाल आउँदै सम्बन्धी प्रसङ्ग। सरकारले चीनबाट खरिद गरेको 44 लाख डोज भेरोसेल खोप ल्याउन बिहिबार राति नेपाल वायुसेवा निगमको वाइडबडी विमान चीन प्रस्थान भएको छ। सरकारले खरिद गरेको खोप आज चीनबाट ल्याइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले 60 लाख डोज खरिद गरेकोमा यसअघि 16 लाख डोज खोप नेपाल आइसकेको छ। यस्तै आज दिउँसो 2 बजेसम्म खोप लिएर जहाज नेपाल आइपुग्ने बताएको छ। नेपालमा अहिलेसम्म 1 करोड 33 लाख डोज खोप आइसकेको छ। सरकारले असोज मसान्तसम्म 1 करोड डोज थप खोप ल्याउने तयारी गरेको छ। अब काठमाडौँ प्रशासनको आदेश सम्बन्धी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विश्वविद्यालयहरूले भौतिक उपस्थितिमा पठन पाठन नगर्न आदेश जारी गरेको छ। पठन पाठन गर्ने पर्ने भएमा महानगरपालिका तथा नगरपालिकाहरूले विद्यालय सञ्चालन पूर्व आआफ्नो पालिका स्तरमा कोरोना संक्रमणको अवस्था विश्लेषण गर्नुपर्नेछ। साथै विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, सवारी चालक तथा सहचालक, क्यान्टिन सञ्चालक र सञ्चालक समितिका पदाधिकारी सबैले कोरोना विरुद्धको खोप लगाएको हुनुपर्ने जनाएको छ। प्रशासनले कार्तिक 1 गतेदेखि अर्को व्यवस्था नभएसम्मका लागि जारी गरेको आदेशमा भनिएको छ। र खबरको अन्त्यमा पाथिभरा मन्दिर दर्शन गर्नका लागि खुल्ला गरिएको सम्बन्धी प्रसङ्ग। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शन गर्नका लागि आजदेखि खुल्ला गरिएको छ। कोरोना भाइरस महामारीका कारण विगत 5 महिनादेखि रोक लगाइएको पाथिभरा देवीको दर्शन गर्न खुल्ला गरिएको हो। हाल कोभिड-19 को प्रभाव न्यून हुँदै गएकाले र पाथिभरा दर्शन गर्ने मुख्य मौसम समेत सुरु भएकाले आजदेखि दर्शनका लागि खुल्ला गर्ने निर्णय गरिएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिद्वारा जारी विज्ञप्ति अनुसार स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै भक्तजनका लागि दर्शन, पूजाआजा, ध्यान तथा प्रार्थना गर्न खुल्ला गरिएको हो। कोभिडको जोखिम अझै पूर्ण रूपमा अन्त्य भइ नसकेकाले पाथिभरा दर्शनमा आउने तीर्थयात्रीलाई सरकारले लागू गरेका स्वास्थ्य सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गर्न समेत समितिले अनुरोध गरेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज विश्वकर्मा पूजा एवं वास्तु दिवस मनाइँदै मन्त्रालय भागबण्डामा सकस सहमति जुटाउने जिम्मा कार्यदललाई दिइयो। आज राष्ट्रिय विज्ञान दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपालमा बाल र मातृदर घट्यो। चीनबाट 44 लाख डोज खोपसहित निगमको जहाज आज नेपालको लागि प्रस्थान। भौतिक उपस्थितिमा पठनपाठन गर्न नपाउने साङ्केतिक रूपमा चाडपर्व मनाउन काठमाडौँ प्रशासनको आदेश। र आजदेखि पाथिभरा मन्दिर दर्शनार्थीको लागि खुल्ला गरियो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।